निर्वाचन आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले आगामी निर्वाचन मुलुकको सुशासन र संविधान रक्षाका लागि निर्विकल्प रहेको ठोकुवा गरेका छन्। आइतबार आयोजित एक कार्यक्रममा बोल्दै उनले निर्वाचनको मिति घोषणा भइसकेपछि विभिन्न संशय, अफवाह र हल्ला फैलाउने प्रयास भइरहेको उल्लेख गरे। तर मतदान प्रक्रिया कुनै पनि हालतमा रोकिन्न उनले दृढतापूर्वक भने। भण्डारीले निर्वाचन लोकतन्त्रको आधार स्तम्भ भएको बताउँदै यसको विकल्प फेरि पनि निर्वाचन नै हुने स्पष्ट पारे। केही कुठित तत्त्वहरूले निर्वाचन रोकिन्छ कि भन्ने भ्रम फैलाउन खोजेका छन्, तर यस्ता भ्रममा नपर्न सबैलाई आग्रह गर्छु। उनको भनाइले चुनावी माहौल तताउँदै निर्वाचन प्रक्रियाप्रति आयोगको प्रतिबद्धता पुनः स्पष्ट पारेको छ। अहिले मुलुक चुनावी तयारीमा जुटिरहेका बेला आयोगको यो सन्देशले राजनीतिक वृत्तमा स्पष्ट संकेत दिएको छ, निर्वाचन तय समयमा र विधिसम्मत रूपमा सम्पन्न हुनेछ।